को जेलमा जान्छ, को बाहिर बस्छ, को बाँच्छ, को मर्छ, टुङ्गो छैन क्या अब। किनकि शासकले विवेक गुमायो, प्रशासकहरूले विवेक गुमाए। यो धर्मनिरपेक्षता यही लडाइँ गराउनका लागि हो नि त यिनीहरूले ल्याएको। सङ्घीयता राज्यलाई खण्ड खण्डमा विभाजन गर्नका निमित्त ल्याएको हो नि सङ्घीयता। अब उनीहरूको त धर्म त्यही हो, समाप्त पार्ने हो। हाम्रो धर्म समाप्त पार्ने, यो राष्ट्र समाप्त पार्ने र नेपाली जातिलाई लडाएर आपसमै जुदाएर सिद्ध्याउने, त्यो त उनीहरूको धर्म हो नि। त्यसो भएर यिनीहरू भनेको नामोद देशद्रोहीहरू, नामोद जनताका हत्याराहरू, यिनीहरूलाई दण्ड दिनका निमित्त नेपालीहरू आन्दोलित हुनुपर्छ। शासन सत्तामा बसेर जुन रवैया पुष्पकमल दाहालहरूले, ओलीहरूले, देउवाहरूले है जे चाहिँ यिनीहरूले प्रदर्शन गरे, योभन्दा ठुलो देशद्रोह अरू हुनै सक्दैन भने यिनीहरूले त मातृभूमि बलात्कार गरेको, आफूलाई बडा गजबको हिन्दू हुँ, सनातनी हुँ भन्नेले पनि त्यहाँ मन्त्री भएर बस्यो भने उसले पनि क्रिस्चियन फ्रिस्चियन कसैलाई केही पनि धर्मका कुरा काम गर्न, मानिसलाई बस्न लायक देश बनान पहिला।
सबैलाई सम्मान गर्नु पर्यो।
त्यो मानिस बस्ने ठाउँ हो कि त्यो गधाहरू बस्ने ठाउँ होइन। मानिस कति चाहिँ देशभक्त छ अथवा कति देशद्रोही छ, कति भ्रष्ट छ, कति सज्जन छ, यो महत्त्व राख्दैन यो व्यवस्थाले। यो व्यवस्थामा त जस्तो मान्छे पनि नेता हुनसक्छ, जस्तो मान्छे पनि प्रधानमन्त्री हुनसक्छ, जस्तो मान्छे पनि राष्ट्रपति हुनसक्छ। राज्यको एउटा जिम्मेवार मन्त्री भएर जथाभावी बोल्दा बित्तिकै उसलाई यदि यो देशको आत्मा मरेको थिएन भने, यो नेपाली सेनाको नेतृत्व जिउँदो थियो भने है, उसले चाहिँ त्यो घोडे जात्रामा आफ्नो बर्थडे मनाउँछ नि, त्यो स्मरण उसले गरेको थियो भने हिजो राति नै त्यसलाई समातेर खोरमा हाल्नु पऱ्यो नि।
आन्दोलन नै हो विकल्प, अरू केही पनि छैन नि त।
होइन, घरेलु हात हतियार के के हुन्छन् त्यो निस्केर पापिष्टहरू, फासिस्टहरू, देशद्रोहीहरू, दलालहरू, लुटेराहरू, हत्याराहरूलाई सिद्ध्याउनका निमित्त नेपालीहरू तयार हुनु पऱ्यो, नभए आफू सिद्धिन तयार हुनु। को हुन् ती राज्य व्यवस्था समितिमा बसेर सेनापतिको बयान लिने? सेना जिउँदो भइदिएको भए त तिनीहरूलाई समातेर खोरमा हालेर अगाडि जाँदो हो नि, जनतासँग हिँड्ने हो नि त सेनाले, विदेशीका दलालहरूसँग बयान दिने हो सेनापतिले। नेपालीले मानिसको जिन्दगी बाँच्न आफूले सिकाएको जस्तो कुरा गरिरहेछ नि पुष्पकमल दाहालले, के त्यही हो त सत्य? पुष्पकमल दाहाल नहुँदा देश थिएन, पुष्पकमल दाहाल नहुँदा यहाँ दुनियाँ थिएन, यी विदेशीका दलालहरू नहुँदा यहाँ कुनै धर्म थिएन। डिजाइन अनुसार नै यिनीहरूलाई सत्तामा ल्याएर राखेका हो नि त। काहीँ दुनियाँमा आतङ्कवादी भनिएकाहरूलाई सजिलै सत्तामा आउन दिन्छ? यो त प्लानिङमा ल्याएको हो नि।
दर्शकवृन्द नमस्कार। समसामयिक विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त यति बेला हामी उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ अत्यन्तै राष्ट्रवादी व्यक्तित्व, देशभक्त व्यक्तित्व, वरिष्ठ पत्रकार अनिल योगी सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
नेपालमा काण्ड कहिले पनि कमी नहुने भए, एकपछि अर्को काण्ड आछ, कसले के बोल्या छ, कहिले के बोल्या छ, होइन? नेता मन्त्री जसलाई हामीले रक्षक मान्यौँ, निर्वाचित गरायौँ, जितायौँ, सांसद बनायौँ, मन्त्री बनायौँ, प्रधानमन्त्री बनायौँ, उनीहरूबाटै आशा गर्ने, अपेक्षा गर्ने केही पनि बाँकी नरहने अवस्था आयो। जनता त्यसो भन्न लागिसके। अब हिजो मात्रै सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको अभिव्यक्ति यति बेला जताततै भाइरल छ, चर्चित छ, कतिले आलोचना गरेका छन्, विरोध गरेका छन्, होइन? 84% ओमकार परिवार हिन्दू धर्मावलम्बी भएको देशमा उहाँले जुन प्रकारको अभिव्यक्ति राख्नुभयो त्यसले बजार एकदम तताएको छ। हजुरको चाहिँ यसप्रतिको टिप्पणी के हो? हजुरले चाहिँ यो अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ।
धन्यवाद छ तपाईँलाई। मलाई चाहिँ यो कुनै अनौठो विषय उनले बोले भन्ने लाग्दैन, किनकि उनले आफ्नो धर्म निर्वाह गरे हो। उनीहरूलाई जसरी यो देशको शासन सत्तामा ल्याउनका लागि बाह्य तागतहरूले सपोर्ट गरे, मद्दत गरे, त त्यसको मूल्य चुक्ता त गर्नु पर्यो नि त उनीहरूले पनि। त्यो उनीहरूले आफ्नो धर्म निर्वाह गरे हो। त्यसो भएर सुदन किराँतीले बोलेको कुरालाई यति चाहिँ हाइलाइट गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यो विधि र व्यवस्था नै समस्या हो भन्ने कुरा चाहिँ हामीले भन्दै आएको कुरा त्यो साबित हुँदैछ, बिस्तारै भइ पनि राखेको छ।
त्यस्तो हजुरले सुदन किराँतीले भनेको कुरालाई यति धेरै हाइलाइट गर्नु पर्दैन भनेर त भन्नुभयो, तर उहाँ पशुपतिनाथको अध्यक्ष हुनुहुन्छ होइन, त्यो विकासको, त्यसपछि सांस्कृतिक पर्यटन मन्त्री हुनुहुन्छ, देशको सबैले अभिभावक मानेको, अझै संस्कृतिको।
उहाँ जस्तो व्यक्तिले एउटा धर्मलाई प्रश्रय दिएर बोलेको कुरा हैन, अर्को 84% हिन्दू ओमकार परिवार भएको यत्रो धेरै समर्थक धर्मावलम्बीलाई चाहिँ उहाँले जुन प्रकारले भन्नुभयो, यो त एकदमै जटिल, समाजमा चाहिँ विदेश फैलाउने, समाजमा चाहिँ वितृष्णा फैलाउने, द्वन्द्व फैलाउने, धार्मिक द्वन्द्व हुने हो कि भन्ने किसिमसम्मको चर्चा परिचर्चा भइरहेछ। तपाईँले फेरि यति सामान्य रूपमा लिनुभयो किन?
होइन, उनीहरू त द्वन्द्व गरेरै, मान्छे मारेरै, मान्छे काटेरै, मन्दिर भत्काएरै, घन्ट फुटाएर, त्रिशुल गालेर, गोली बनाएर सेना प्रहरी मार्दै आएका साथीहरू हुन् नि त उनीहरू। त उनीहरू अहिले पशुपतिनाथको चाहिँ के अरे अध्यक्ष भए, संस्कृति पर्यटन मन्त्री हुँदै गर्दा उनी अब त्यहाँको पशुपति विकास कोषको संरक्षक अब के के भए, त्यो त त्यो सिस्टमले त्यो देखायो होला। तर उनीहरूले गरेका हिजोका कर्महरूलाई हामीले समीक्षा नगरिकन उनले अहिले बोलेको कुरालाई हाइलाइट गर्न त्यति आवश्यक छैन भनेको। किनकि पुष्पकमल दाहालले र बाबुरामजीले हाकेको पार्टीले के गर्यो हिजो हाम्रो सनातन धर्म, संस्कृति, सभ्यता मास्नका लागि के के गर्यो भन्ने कुरा त त्यो त धेरै लामो समय भएको छैन नि, 2 दशकको कुरा न हो, होइन? त्यसो भएको हुनाले सुदन किराँतीले जे भने त्यो उनले आफ्नो पहिचान चाहिँ खुलस्त रूपमा चाहिँ अगाडि सारेका हुन्। अब यो कुरा चाहिँ आम नेपालीहरूले बुझ्नु पर्यो, जसले आफूलाई ओमकार परिवार हुँ भन्छन्, जसले आफूलाई चाहिँ सनातनी अथवा हिन्दू के के भन्छन्, त भोट त उनीहरूले दिएको हो नि उनीहरूलाई, होइन? कोही कुनै क्रिस्चियनले आएर, कुनै अमेरिकनले आएर, कुनै बेलायतीले आएर, कुनै कोरियनले आएर त भोट हाल्या त होइन उनीहरूलाई, यिनै ओमकार भन्नेहरूले हाल्या त हो नि। त्यो सुन्नु पर्यो अब, होइन? कस्ता मान्छेलाई शासनमा ल्याएर राख्यौँ, कस्ता मान्छेहरूबाट शासित हुन चाहिँ हामी विवश भयौँ भन्ने कुरा त्यो आम नेपालीहरूले समीक्षा गर्नु पर्यो। अब उनीहरूको त धर्म त्यही हो, समाप्त पार्ने हो। हाम्रो धर्म समाप्त पार्ने, यो राष्ट्र समाप्त पार्ने र नेपाली जातिलाई लडाएर आपसमै जुदाएर सिद्ध्याउने, त्यो त उनीहरूको धर्म हो नि। जसले उनीहरूलाई भरण पोषण गर्यो, पालन पोषण गर्यो, जसले उनीहरूलाई यो देशको सत्तामा सजिलै चाहिँ आएर बस्ने स्थिति बनाइदियो, त्यो त त्यो बोलीका पछाडिको तागत त त्यही हो नि त। त्यो सुदन किराँतीले मात्रै बोलेको, उनको वर्मले मात्रै बोलेको जस्तो मलाई लाग्दैन, किनकि उनीहरूले धर्म निर्वाह गरे भन्छु म।
ए उनीहरू जसको बुइ चढेर यहाँ आइपुगे उनीहरूले हरायो, त्यो अनुसारको धर्म निर्वाह गरे।
एकदम। उनीहरूले
तर उनले भनेको कुरा फेरि सामान्य कुरा होइन क्या, क्रिस्चियन मान्दिन भन्नु चाहिँ देशद्रोह गर्न सरह हो भनेर
त्यो त यो त
जेल खोज्नुपर्छ शुद्ध भने
होइन। मान्छे मार्नु, आफ्नो देशका विरुद्ध देशद्रोह गर्नु सामान्य भयो उनीहरूलाई, त्यो चाहिँ अब बोल्नु कति ठुलो कुरा भयो। अब को जेलमा जान्छ
होइन। हिजो एउटा सर्वसाधारण नागरिक विद्रोहीले गर्दा त ठिक छ, त्यो विद्रोहीले सरकारले त्यसको पक्षमा गरेका थियो, कारवाही गरेका थियो, टाउको मोल तोकेको थियो, आफ्नो ठाउँमा छ। तर देशको मन्त्रीले, संस्कृति मन्त्रीले बोल्नु फेरि यो सामान्य कुरा होइन नि त।
होइन, उनीहरूको पहिचान परिचय विद्रोही त हो, विद्रोहीको त हो नि। उनीहरूको स्वभाव क्रियाकलाप अहिले पनि उनीहरूको चाहिँ शैली जुन छ त्यो के विद्रोहीको भन्दा फरक छ? उनले जे भने के त्यही हो त? धर्मनिरपेक्षताको अर्थ त्यही हो कि त्यो क्रिस्चियन चाहिँ नहुनेलाई खोरमा हाल्नु पर्छ, त्यही हो, त्यही भन्छ, त्यो धर्मनिरपेक्षताको अर्थ त्यही हो। त्यही त मैले भने नि, को जेलमा जान्छ, को बाहिर बस्छ, को बाँच्छ, को मर्छ, टुङ्गो छैन क्या अब। किनकि शासकले विवेक गुमायो, प्रशासकहरूले विवेक गुमाए, विवेक गुमाएपछि हुने यही हो। त्यसो भएर तपाईँले राष्ट्र र समाजको नेतृत्व गर्ने मान्छे आम दुनियाँको भन्दा फरक विवेक राख्ने मान्छेलाई नै राख्ने हो त्यहाँ, है। यो व्यवस्थाको समस्या हो। यो व्यवस्थाले त कुनै मान्छेको विवेकलाई यो व्यवस्थाले महत्त्व दिँदैन, मान्छेको चरित्रलाई यो व्यवस्थाले महत्त्व दिँदैन। मानिस कति चाहिँ देशभक्त छ अथवा कति देशद्रोही छ, कति भ्रष्ट छ, कति सज्जन छ, यो महत्त्व राख्दैन यो व्यवस्थाले।
यो व्यवस्थामा त जस्तो मान्छे पनि नेता हुनसक्छ, जस्तो मान्छे पनि प्रधानमन्त्री हुनसक्छ, जस्तो मान्छे पनि राष्ट्रपति हुनसक्छ। यो व्यवस्थाको कुरूप पक्ष भनेको त्यही हो, हैन? अब हेर्दाखेरि राम्रो हो, फेरि प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली राम्रो हो नि, हैन?
संसदीय व्यवस्था झट्ट सुन्दा त ओहो हो
राम्रो हो, हैन? राम्रो छ त कतिपय देशमा, हैन?
हो।
तर यहाँ चाहिँ के हो भने त्यसको दुरुपयोग भयो, हैन? त्यसो भएको हुनाले यो देश भनेको यो केही मान्छेहरूलाई त्यस्तो लाग्यो होला कि हामी आदि र अन्त्य हौँ भन्ने, उनीहरूको विनाश हुन्छ। त्यो भाषा शैली जो सुनिँदैछ नि, चाहे त्यो प्रधानमन्त्री पुष्पकमल दाहालको भन्नुहोस्, चाहे किराँतीको भन्नुहोस्, चाहे ओलीको भन्नुहोस्, चाहे देउवाको भन्नुहोस्, अब यिनीहरूले त एक प्रकारले यो कसैलाई धम्क्याएको जस्तो सुनिएला, उनीहरूले धम्क्यायौँ भन्ने पनि उनीहरूलाई भरम होला, उनीहरूले चाहिँ आत्मदाह गर्दैछन् जस्तो लाग्छ मलाई। उनीहरूको भाषाले त्यो सुन्छु क्या मैले चाहिँ। उनीहरू कुनै जीवन्त एउटा राजनीतिक व्यक्ति र शक्तिको रूपमा स्थापित हुने होइन कि उनीहरूले आत्मदाह गर्दैछन् जस्तो लाग्दैछ मलाई। त्यो प्रचण्डको अस्ति नातिनीको विवाह है, उनले चाहिँ उनको त्यो 10 वर्षको ड्रामा देख्यौँ नि हामीले, अनि त्यसमा कमेन्ट गर्ने भयो नेपालीहरूले।
हेर्नुहोस् त।
हिजो उनले जे भनेका थिए त्यो नगरेपछि त कमेन्ट गर्ने भयो नि।
हो।
अनि उनले चाहिँ व्यवस्थामाथि प्रश्न उठाएको हो, यो मेरो नातिनीको कुरा होइन यो भनेर भने नि उनले। हिजो राजा महाराजाहरू त्यस्तै गर्थे, राणाहरू होइन, राणाहरूमाथि पनि प्रश्न उठाउनु पाइँदैन थियो, राजाहरूमाथि पनि राजपरिवारमाथि पनि प्रश्न उठाउनु नपाइने भन्ने के के थियो। त्यसपछि राणाले पनि जानु पर्यो होइन, राजाहरूले पनि जानु पर्यो नि। त्यसो भएर यिनीहरू नव राणा र नव राजाको रूपमा यिनीहरूले आफूलाई त्यो सत्ता मात, राज्यको शक्ति दुरुपयोग जुन गरे र त्यसबाट चाहिँ यिनीहरू एक प्रकारले विक्षिप्त भएको देख्छु म। सत्ता र शक्ति र सम्पत्तिले सन्तुलित बनाउने भन्दा मानिसलाई विक्षिप्त बनाउने काम गर्छ। यिनीहरू सन्तुलित, यिनीहरू विक्षिप्त छन्, सन्तुलित छैनन् यिनीहरू।
त्यो अवस्थामा छन् यिनीहरू। हेर्नुहोस् त, एउटा मन्त्रीले बोलेको, अब जो हिन्दू धर्म मान्छ त्यो त जेल हाल्नुपर्ने भनेको यहाँ स्वतन्त्रता छैन भनेको क्या। बाँच्न पाउने अधिकार छ मान्छेलाई, सबै कुराको स्वतन्त्र छ, धर्म मान्न पाउने, कहाँ बस्ने, के गर्ने, के खाने, के नखाने, कहाँ जाने, कहाँ नजाने, सबै स्वतन्त्र छ नि त। तर हेर्नुहोस् त एउटा मन्त्रीको बोली, हतकडी लाउनुपर्छ, जेल हाल्नुपर्छ क्रिस्चियन धर्म मान्न नपाउने तपाईँहरूले मान्नै पर्ने।
त्यो धर्म अब यो कस्तो भने युद्ध गराउन चाहन्छ क्या शासक प्रशासकहरू, यो राष्ट्रलाई युद्धमा फसाउन चाहन्छ। त्यो युद्ध ढिला भएको हुनाले त्यो यिनको मालिकले किन चाहिँ युद्ध नगराएको, किनकि त्यो हतियार बिक्री गर्नु पर्यो, यहाँ विदेशी सेना ल्याउनु पर्यो होइन। त्यो गराउनकै निमित्त यिनीहरूलाई सत्तामा ल्याएको हो। यिनीहरूलाई देश बलियो बनाउन, नेपाली समाज बलियो बनाउन, सनातन धर्म संस्कृति सभ्यता हाम्रा मौलिकताहरूलाई बलियो बनाउन ल्याएको होइन नि त। तपाईँलाई थाहा छ यो देश निर्माण नेपालीकै विचारमा भएको, हाम्रा पुर्खाहरूकै विचारमा भएको र नेपाली समाज पनि यो कुनै परधर्ममा आश्रित समाज होइन, हाम्रो धर्म पनि मौलिक थियो। अब अहिले एउटा क्रिस्चियन पादरी आएर धम्क्याउने भयो होइन, त यिनीहरू युद्ध गराउन चाहन्छन् क्या, देशलाई युद्धमा फसाउन चाहन्छन्, धर्म युद्धमा फसाउन चाहन्छन्, जातीय युद्धमा फसाउन चाहन्छन्। त्यो डिजाइन अनुसार नै यिनीहरूलाई सत्तामा ल्याएर राखेका हो नि त। काहीँ दुनियाँमा आतङ्कवादी भनिएकाहरूलाई सजिलै सत्तामा आउन दिन्छ? यो त प्लानिङमा ल्याएको हो नि। यो आतङ्कवादका पछाडि प्रजातन्त्रको आवरणमा अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादले नेपाल र नेपालीलाई खत्तम गर्ने जो डिजाइन बनाएको थियो त्यो कार्यान्वयन गर्नका निमित्त यिनीहरू चाहिँ अत्यन्तै चाहिँ मतलब भनौँ न देश र जनताप्रति निर्दयी भएर यिनीहरू प्रस्तुत हुन चाहन्छन्। यो युद्धको एउटा शङ्खनाद हो। अब हिन्दूहरूले के गर्ने त, सनातनीहरूले के गर्ने त?
आजबाट आन्दोलनको घोषणा गरिसके।
अनि जे पनि हुनसक्छ हेर्नुहोस्, किनभने यो कस्तो भयो भने यो सत्यवादीहरू र पापिष्टहरूका बिचको सङ्घर्ष हो यो। पापीले जित्यो भने हामी सिद्धिन्छौँ होइन, सनातनीहरूले जित्यो भने यिनीहरू सिद्धिन्छन् र यो राष्ट्रले फेरि पुनर्जीवन पाउँछ र हाम्रो स्वधर्मको पुनरुत्थान पनि हुन्छ। यिनीहरूको अन्त्य बिना त्यो सम्भव छैन। फेरि त्यो नेपालीहरूले समीक्षा गर्नुपर्ने विषय हो भनेको कारणै मैले त्यही हो, होइन। यिनीहरूको आगमन हेर्नुहोस् न कस्तो छ। मान्छे मारेको, ब्याङ्क लुटेको, होइन, जातीय लडाइँमा देशलाई फसाउन खोजेको, धर्मयुद्धमा फसाउन खोजेको। यो धर्मनिरपेक्षता यही लडाइँ गराउनका लागि हो नि त यिनीहरूले ल्याएको। सङ्घीयता राज्यलाई खण्ड खण्डमा विभाजन गर्नका निमित्त ल्याएको हो नि सङ्घीयता भनेको। धर्मनिरपेक्षता यही लडाइँ गराउनलाई ल्याएको हो। त्यो यिनको मालिकले जे भनिराखेको छ त्यही गर्नुपर्ने यिनीहरूको बाध्यता छ बिचराहरूको। के गर्नुहुन्छ तपाईँ? देश बलियो बनाउने ठाउँमा बसेर पनि मन्त्री भएर प्रधानमन्त्री भएर पनि यिनीहरू कति निरीह छन् भन्ने कुरा त त्यो त हामीले देखिसक्यौँ नि। यिनीहरू बोलिराखेको पनि त्यो विदेशीको आडमा हो।
यो मन्त्री किराँतीको मात्रै बोली हो कि यसमा प्रधानमन्त्री प्रचण्डको पनि समर्थन छ कि? भले उनले हिजो त्यो भन्दै गर्दा प्रधानमन्त्री प्रचण्डले पनि क्रिस्चियन धर्मलाई सम्मान गर्नुहुन्छ, जिजस क्राइस्टलाई सम्मान गर्नुहुन्छ भनेर भने।
त्यो त यिनीहरूको त धर्मै हो नि त। यिनीहरूलाई भने नि, यिनीहरूलाई त्यो 10 वर्षको युद्धमा जसले हात हतियार दियो, जसले लगानी गरिदियो, होइन, जसले यिनीहरूलाई अमेरिका बेलायत कता कता डुलायो नि, होइन, यिनीहरू त्यो क्रिस्चियनको पैसामा डुल्या हो, होइन। अब उनीहरूले त त्यो आफ्नो धर्म त निर्वाह गर्नु पऱ्यो नि त, नभए त उसले त यिनीहरूका कण्ठाला समाउँछ नि। त्यो यिनीहरू त्यो विदेशीहरूका डिजाइनमा काम गर्ने भएको हुनाले यिनीहरूलाई देशको पनि माया हुँदैन र यिनीहरूलाई नेपालीले के अरे मान्दै आएका धर्म संस्कृति सभ्यताप्रति पनि मोह हुँदैन। यिनीहरू आफू बाँच्नका निमित्त जे पनि गर्छन्। अब
तपाईँले यिनीहरूलाई देशको माया नै छैन, धर्म संस्कार संस्कृतिको माया छैन भन्नुभयो, तर हिजै मन्त्री किराँतीले के भन्नुभयो भने योभन्दा अगाडिका शासकहरू भनेको व्यवस्था परिवर्तनभन्दा अगाडिका जो शासकहरू थिए तिनले धर्मलाई दमन गरेका थिए, धार्मिक स्वतन्त्रता थिएन, किचेका थिए, पेलेका थिए, थिचेका थिए, देशबाट भगाएका थिए भनेर भने। भनेको राजा महाराजाहरूलाई भने होलान् उनले।
त्यो इतिहास नपढेका चाहिँ मानिसहरूको कुतर्क हो त्यो, होइन। मुस्लिम पनि थिए, क्रिस्चियनहरू पनि पञ्चायतमै थिए त, चर्च बनाएर बसेका थिए त, सबै कुरा थियो कि मनपरी गर्न पाइदिन्थ्यो। अहिले मनपरी गर्न पाइएको छ, त्यति मात्रै हो। यिनीहरूले भनेको त्यही मनपरी गर्न पाउनुपर्छ भने हो नि त, होइन। चोर्न पाउनुपर्छ, लुट्न ठाउँ पाउनुपर्छ, मान्छे मार्न पाउनुपर्छ, कानुन लाग्नु हुँदैन, होइन। हामीले जे गरे पनि त्यो चाहिँ सब जायज हुनुपर्छ, तर अरूले गरेको सबै त्यो हिजोका तानाशाहहरूले गर्न नदिएको हो भन्ने हो नि त। यिनीहरूको कुतर्क हो त्यो। त्यसमा के दम छ र? हिजो कसैलाई कुनै धर्मको धर्म अनुयायीलाई हिजोका शासकहरूले अथवा हिजोको व्यवस्थाले यिनीहरूले आज जे गरिरहेका छन् त्यही गरेका थियो नि। मुस्लिमको
क्रिस्चियनहरूलाई त भगाएका थिए अरे के, देशबाट लखेट्या थिए अरे भन्ने किसिमको तर्कहरू काहीँ कतै पढ्न पनि पाइन्छ ती कुराहरू।
होइन यस्तै स्वभाव हो भने त लखेट्नुपर्छ नि त कसै न कसैले। अब कि त यिनीहरूले सनातनीहरूलाई हिन्दू भन्नेहरूलाई लखेट्नु पर्यो, कि त यिनीहरू लखेटिन्छन्। यिनीहरूको भाषाले त लखेट्नु या त यिनीहरूले लखेट्छन् या त यिनीहरूलाई कसैले लखेट्छ,
यही किसिमको शैली हो भने, आचरण हो भने
त्यो त त्यही हो नि। जब तपाईँ अरूको धर्म अरूको विचारमा कसैको देश समाप्त पार्न तपाईँ चाहिँ विदेशीको डिजाइनमा लागि पर्नुहुन्छ भने या त तपाईँ सिद्धिनुपर्छ या त तपाईँले सिद्ध्याउनुपर्छ।
सिद्ध्याउनुपर्छ।
त्योभन्दा अर्को के हुन्छ त विकल्प? यिनीहरू त युद्ध सरदारहरू हो क्या, विदेशीका कठपुतलीहरू र यो देशका बैरी नै हुन् भन्छु म त। शासन सत्तामा बसेर जुन रवैया पुष्पकमल दाहालहरूले, ओलीहरूले, देउवाहरूले है जे चाहिँ यिनीहरूले प्रदर्शन गरे, योभन्दा ठुलो देशद्रोह अरू हुनै सक्दैन भने यिनीहरूले त मातृभूमि बलात्कार गरेको हो। नेपाली जनतालाई यिनीहरूले त भने नि आफ्नो भविष्य नदेखेर आफ्नो शरीरमा आगो लगाउनु पर्ने स्थितिमा पुगाउने पातकीहरू हुन् यिनीहरू। अब यिनीहरूले के बोल्छन्, के भन्छन्, के टुङ्गो हुन्छ र? यिनीहरूसँग कुनै धर्मको अपेक्षा गर्न सकिन्छ र? यिनीहरूसँग कुनै सभ्यताको अपेक्षा गर्न सकिन्छ र? यिनीहरूसँग कुनै संस्कारको अपेक्षा गर्न सकिन्छ र? मान्नुहोस् अब नेपालमा धर्म, विविध धर्म संस्कृति सभ्यताहरू छन्। उदाहरणको लागि म भोलि चाहिँ सनातनी हुँ, नाथ सम्प्रदायको गुरु गोरखनाथको भक्त हुँ। अब मैले भोलि म संस्कृति मन्त्री भएँ अनि अरू बाँकी धर्मका सबैलाई सिद्ध्याउनुपर्छ भनेर मैले बोल्न मिल्छ? कि त मेरो विवेक खुस्केको हुनु पर्यो, पागल हुनु पर्यो,
कि त युद्ध गराउन चाहनु पर्यो,
म कि पागल हुनु पर्यो कि विदेशीको दलाल हुनु पर्यो के? हैन? आफूलाई बडा गजबको हिन्दू हुँ, सनातनी हुँ भन्नेले पनि त्यहाँ मन्त्री भएर बस्यो भने उसले पनि क्रिस्चियन फ्रिस्चियन कसैलाई केही पनि धर्मका कुरा काम गर्न, मानिसलाई बस्न लायक देश बनान पहिला।
सबैलाई सम्मान गर्नु पर्यो।
त्यो मानिस बस्ने ठाउँ हो कि त्यो गधाहरू बस्ने ठाउँ होइन, विवेकहीनहरू बस्ने ठाउँ होइन त्यो, है। आफ्नो विवेक सन्तुलित बनाएर आफ्नो राष्ट्र र दुनियाँलाई के गर्दा सजिलो हुन्छ त्यो काम गर्ने मान्छे बस्ने हो त्यहाँ। अहिले त मन्त्री भनेको पनि लडाइँ गराउने, प्रधानमन्त्री पनि लडाइँ गराउने भने नि विद्रोहीहरू। अहिले त विद्रोहीहरूको हातमा छ नि त सत्ता, होइन? अब अरू संरचनाहरू सबै मरेका छन्, सेना मर्यो, पुलिस मर्यो, अदालत मर्यो, सब मारिदिए नि तिनीहरूले। त्यो विदेशीकै डिजाइनमा हो त्यो गरेको, होइन? राज्यको एउटा जिम्मेवार मन्त्री भएर जथाभावी बोल्दा बित्तिकै उसलाई यदि यो देशको आत्मा मरेको थिएन भने, यो नेपाली सेनाको नेतृत्व जिउँदो थियो भने, है, उसले चाहिँ त्यो घोडे जात्रामा आफ्नो बर्थडे मनाउँछ नि, त्यो स्मरण उसले गरेको थियो भने हिजो राति नै त्यसलाई समातेर खोरमा हाल्नु पर्थ्यो
सेनाले।
सेनाले। अब उही नै यिनीहरूको कठपुतली छ, सेनाको नेतृत्व नै कठपुतली छ। समग्र सेनालाई भनिराखेको छैन मैले, त्यो सेनाको चिफ भइ खाएको होइन, त्यो पदको सम्मान गर्छु। हेर्नुहोस् म, यिनका बुद्धि छ नि, यिनका बुद्धि देखेर मलाई घृणा हुन्छ क्या, लज्जाबोध हुन्छ मलाई, कस्ता मान्छे सेनापति भएर बसिरहेछ, होइन। म सेनाको विरोधी होइन, विदेशीको पैसा खाएर नेपाली सेना सिद्ध्याउन लाग्ने दलाल पनि होइन म। म देशभक्त हुँ, मेरो देशको सेना बलियो हुनुपर्छ। हिजो त्यो सेनापति गएर कहाँ सेनाको काम न्वारान गर्ने होइन के राज्य व्यवस्था समिति के के भन्ने होइन, को हुन् ती राज्य व्यवस्था समितिमा बसेर सेनापतिको बयान लिने?
संसदीय समितिमा हो।
सेना जिउँदो भइदिएको भए त तिनीहरूलाई समातेर खोरमा हालेर अगाडि जाँदो हो नि, जनतासँग हिँड्ने हो नि त सेनाले, विदेशीका दलालहरूसँग बयान दिने हो सेनापतिले। यिनीहरू देशद्रोही हुन्, हिजो सेनाको ब्यारेक हान्ने यिनीहरू हुन्, प्रचण्डहरू हुन्, यो किराँतीहरू हुन् भन्ने थाहा छैन। सेनापति जिउँदो भएको भए हिजो बेलुका समातेर हाल्थ्यो, म भए त हालिदिइहाल्थेँ। धर्मयुद्ध गराउन खोज्ने हो, कुनै एउटा धर्मनिरपेक्षता भन्ने, कुनै एउटा धर्मको पक्ष पोषण गर्ने हो, के बोले? म त्यसलाई लगेर आजीवन हालिदिइहाल्थेँ।
सर यो छ नि एउटा भाष्य छ क्या, भाष्य भन्ने कि के भन्ने, अब पुस्तकहरूतिर अन्तर्वार्ताहरूतिर जताततै माओवादीलाई जन्मायो पनि अर्कैले, हुर्कायो पनि अर्कैले, बढायो पनि अर्कैले, र यो अवस्थामा सत्तामा आसीन गरायो पनि अर्कैले, विदेशी दलालहरूले भनेर यत्र तत्र सर्वत्र हामीले सुन्न देख्न पढ्न पाउँछौँ। र माओवादीको यसो पछिल्लो गतिविधि र पहिले पनि जसरी जनयुद्ध हुँदै गर्दाखेरि धर्म संस्कृति मास्यो, मठ मन्दिर भत्कायो, धर्म मानेन, संस्कार संस्कृति मानेन भन्ने कुरा त छँदै थियो। पछि आएर पशुपतिको मूल भट्ट परिवर्तन गर्ने कुराले गोपाल किराँती थिए त्यति बेला, माओवादीकै मन्त्री थिए, त्यति बेला पनि यस्तै किसिमको रडाको मचिया थियो। अहिले पनि त्यही किसिमको जुन किसिमको अभिव्यक्ति मन्त्रीले दिए धर्म संस्कृतिको विरुद्धमा र नेपाली सनातनी धर्म पक्षहरूको विरुद्धमा, यसले त माओवादीलाई हिजो जुन किसिमको चित्रण गर्थे त्यो पुष्टि भएको। अब
त्यो त पुष्टि भयो। तपाईँले अरू धेरै कुरा त तपाईँले भनिसक्नु, मैले दोहोऱ्याउनु पर्दैन। प्रश्न के हो भने हिजो अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको चर्को नारा लगाएर नेपाली युवाहरूलाई बन्दुक थमाएर युद्ध 10 वर्षसम्म युद्ध लडाउने यिनी पापिष्टहरू हुन्। यिनै पापिष्टहरूको हेर्नुहोस् तपाईँ, एमसिसी पास गर्नका निमित्त प्रचण्डले नै महत्त्वपूर्ण भूमिका खेल्यो है, अहिलेको प्रधानमन्त्रीले। नागरिकता विधेयक भारतीय विस्तारवादको चर्को नारा लगाएर 8 वर्ष त दिल्लीमै बसेको छ नि बाबुराम र प्रचण्डहरू, यी कतिसम्म अपराधी हुन् भन्ने कुरा त्यहीँबाट प्रश्न छ नि। नागरिकता विधेयक त्यो 63देखि चाहिँ थातिरहेको है, राजा वीरेन्द्रले सर्वोच्चको चाहिँ राय लिएर स्थगित गरेको, नेपाल र नेपालीका लागि दुर्गामी चाहिँ अत्यन्तै खतरनाक परिणाम आउने खालको विधेयक पास गरेर 2 घन्टा अगाडि पास गरेर भारतको भ्रमणमा गएको छ पुष्पकमल दाहाल।
भ्रमण गयो।
यिनीहरू दलालहरू होइनन्, यिनीहरू देशद्रोही होइनन्। अनि देशद्रोहीले के गर्दैन भन्नुहोस् त?
त यिनीहरूको जनताको तागतमा अडेको पनि होइन। हिजो भ्रममा परे नेपालीहरू साथ दिए भने यिनीहरू या त यिनीहरू सिद्धिनुपर्छ या त हामी सिद्धिनुपर्छ क्या, या त देश खोज्नेहरू सिद्धिनुपर्छ या त यिनीहरू सिद्धिनुपर्छ। अब त्योभन्दा अर्को बाटै छैन नि।
होइन, देश त सकिन लागिसके जस्तो देखिन्छ त। हेर्नुहोस् त, आज यहाँ युवा छैनन्, सबै गाउँतिर जानुपर्छ, भर्खरका बच्चा बच्ची जो स्कुल पढ्दैछन् र बुढाबुढी बाहेक कोही पनि छैन देशमा। चिया पसल चिया दोकानमा जानुपर्छ, गफ गर्दै गरेको सुनिन्छ, कुन देश जाने, कहाँ जाने, कहाँ पढ्ने, के गर्ने, देशमा कोही पनि नबस्ने भयो। हेर्नुहोस् त, खेलाडीको कुरा गर्नुहोस्, कलाकारको कुरा गर्नुहोस्, राजनीतिज्ञकै कुरा गर्नुहोस्, होइन, उपप्रमुख भएका मान्छेहरू शुद्ध विदेशमा गएर बसे। अवस्था हेर्नुहोस् त आज देशको,
यो त प्रचण्ड व्यवस्था हो, यो किराँती व्यवस्था हो, होइन, यो ओली व्यवस्था हो, यो देउबा व्यवस्था हो, यो त जनताको व्यवस्था होइन नि त। जनता किन बस्न पाउँछ यहाँ, होइन? तपाईँले देख्नु भएन आज युक्रेनी सेनामा नेपाली, रसियन सेनामा नेपाली, होइन, हमासको चाहिँ कब्जामा नेपाली।
हेर्नुहोस् त। नेपाली मात्रै होइन, जनयुद्ध लडेका कमान्डरहरू सुद्धा गएर युक्रेनी सेनामा हेर्नुहोस् त।
यिनीहरूलाई लाज, यिनीहरूलाई यो किराँतीलाई, यो प्रचण्डलाई, बाबुरामलाई लाज लाग्नुपर्छ कि पर्दैन? यिनीहरू मान्छेको प्राणी भइदिएको हो नि, यिनीहरू मान्छेको प्राणी के मान्छे भइदिएको है नि। यिनीहरूले सोच्दा हुन् के, किनकि त्यो अरूले बनाएको जो तत्त्व हुन्छ नि, विदेशीको दलाल त यस्तै हुन्छ। त्यो संसारमा देखिन्छ क्या विदेशीको दलाल कस्तो हुन्छ भन्ने कुरा। त्यो संसारको हेरौँ न हामीले व्यवस्था र विधि र व्यवस्था, दलाललाई त्यो बाध्यता हुन्छ क्या, उसले आफ्नो देशको हित विपरीत काम गर्नका निमित्त ऊ जतिसुकै कठोर बन्न पनि तयार हुन्छ। त्यो त्यही गर्यो नि त बाबुराम प्रचण्डहरूले। कहाँ हो अस्ति बाबुरामले बोलेको यो मार्क्सवाद के के यो
कम्युनिस्ट भन्ने त प्रणाली नै रहँदैन, अब कम्युनिस्ट त रहँदै रहँदैन विश्वमा भनेर भने।
रहँदैन त। त्यसो भए गरिबका
हिजो त्यही कम्युनिस्टको नाममा 17,000 त त्यो त अब त्यहाँ आएको कुरा मात्रै भयो, अरू अङ्गभङ्ग के कति त्यो त हिसाब गरी साध्य छैन।
त्यही त त्यो बाबुरामले त्यो बोलेको बेलामा कोही जिउँदो नेपाली यहाँ हुन्थ्यो भने त्यसलाई च्याप्प समातेर किन मारिस् त 17,000 भनेर सोध्दो हो नि। मुर्दाहरूको देश भयो कि। त्यसो भए या त विदेशीका दलालहरूसँग आत्मसमर्पण गर्ने, देश सिद्ध्याइदेऊ, धर्म सिद्ध्याइदेऊ, हामीलाई पनि सिद्ध्यायौ, महान मान्छे रहेछ भनेर हात जोड्ने, क्या या त यिनीहरूलाई खतम गर्ने। त्योभन्दा अर्को के छ र विकल्प? के पनि छैन। त्यसो भएर यिनीहरू भनेको नामोद देशद्रोहीहरू, नामोद जनताका हत्याराहरू हो। यिनीहरूलाई दण्ड दिनका निमित्त नेपालीहरू आन्दोलित हुनुपर्छ, जे पनि गर्न तयार हुनुपर्छ।
हेर्नुहोस् त,
अब
आन्दोलन पनि कहिले आउँछन् मान्छेहरू, केही हजार मान्छे आउँछन्, त्यसपछि सेलाउँछ, के हुन्छ कसो हुन्छ तपाईँले देखिरहनुभयो। अवस्था हेर्नुहोस् यस्तो छ देशको, काण्ड कति आएका हुन् हिसाब गरी साध्य छैन।
होइन, यिनीहरूले
कुन काण्डको मात्रै कुरा गर्ने, अहिले यहाँ एउटा काण्डको कुरा गर्छौँ, एकछिनपछि अर्को आइरहेको हुन्छ। नेताहरूमा लाज भन्ने छैन, अझै छाती ठोकेर हाँसी हाँसी जवाब दिन्छन्। यत्रो काण्ड आइरहेको छ हेर्नुहोस् त।
हिंसा खोजिरहेछ। यो देशका शासक प्रशासकहरूले जनता हिंसामा आओस् भन्ने हतियारबद्ध चाहिँ हिंसा खोजिरहेछ क्या यिनीहरूले। शासक प्रशासकहरूले सबैले त्यो खोजिरहेछ। अब कहाँबाट कसरी नेपाली जनताको हातमा हतियार पुग्ने हो थाहा छैन मलाई, होइन? शान्ति कसैले पनि खोजिरहेछ। शान्ति शासक गतिलो भयो भने शासकले खोज्ने हो शान्ति, जनतालाई आफ्नो राष्ट्रलाई शान्तिपूर्ण ढङ्गले अगाडि बढाउनलाई त शासकको विवेक शान्ति हुनुपर्छ, होइन? शासक शान्ति चाहने हुनुपर्छ कि। अब यिनीहरू स्वयं विद्रोही अशान्ति गर्दै मचाउँदै मार्दै आएका, होइन? अब यिनीहरूले त कसरी हुन्छ, अशान्तिमै आफूलाई देख्छन् कि आफ्नो भविष्य अशान्तिमै देख्छन् यिनीहरूले। अब जे जति रक्तपात मचाउनु छ त्यो यही प्रचण्डकै चाहिँ हातबाट गराउने योजनामा छन् विदेशीहरू। त्यसो भएको हुनाले किराँतीहरूले धर्मयुद्धको शङ्खनाद गरेको हो त नेपालीहरूले बुझ्नु पर्यो,
ल अब ठ्याक्कै हामी अन्तिममा छौँ। अब कसरी अगाडि बढ्नु पर्यो, कसरी अगाडि जानु पर्यो देश बचाउन, जनता बचाउन, होइन? अहिले जुन अवस्था छ यो सबै अवस्थाको चिरेर देशलाई शान्त समृद्ध होइन हुन्छ नि एक प्रकारको, त्यो बनाउन चाहिँ अब कसरी अगाडि बढ्नु पर्यो?
होइन? विदेशीका दलालहरूका हातमा सत्ता र व्यवस्था गएको हुनाले र राज्यका जिम्मेवार अरू निकायहरू सम्पूर्ण रूपमा मरिसकेको हुनाले नेपालीहरूले कठोरभन्दा कठोर एउटा आन्दोलनको लागि चाहिँ निस्किनु पर्यो, होइन?
आन्दोलन नै हो विकल्प, अरू केही पनि छैन नि त।
घरेलु हात हतियार के के हुन्छन् त्यो निस्केर पापिष्टहरू, फासिस्टहरू, देशद्रोहीहरू, दलालहरू, लुटेराहरू, हत्याराहरूलाई सिद्ध्याउनका निमित्त नेपालीहरू तयार हुनु पर्यो। नभए आफू सिद्धिन तयार हुनु पर्यो। त्योभन्दा अर्को कुनै विकल्प छैन।
अनि अब फेरि अर्को एउटा रक्तपात,
त्यो त यिनीहरूले नै मागिरहेछ नि। किराँतीले के शान्ति खोज्या हो त? त्यो रक्तपात मचाउने भाषा होइन। अनि प्रचण्डले गरिराखेको चाहिँ रक्तपात मचाउने काम होइन। प्रचण्डले न्याय दिइरहेछ जनतालाई, प्रचण्डले यो देश सबैको साझा हो भनिराखेको छ। उसले त सारा सृष्टि आफूले गरे जस्तो, नेपालीले मानिसको जिन्दगी बाँच्न आफूले सिकाएको जस्तो कुरा गरिरहेछ नि पुष्पकमल दाहालले। के त्यही हो त सत्य? पुष्पकमल दाहाल नहुँदा देश थिएन, पुष्पकमल दाहाल नहुँदा यहाँ दुनियाँ थिएन, यी विदेशीका दलालहरू नहुँदा यहाँ कुनै धर्म थिएन। त्यसो भएर यिनीहरू फासिस्टहरू हुन्, यिनीहरूको अन्त्यका लागि नेपालीहरू लड्न तयार हुनु पर्यो।
कि त देश कि त यी।
होइन कि त देश सिद्धिनु पर्यो, हात उठाउनु पर्यो, हामी सक्दैनौँ, अब मासा तिमीहरूले कसलाई बुझाउने हो, देश बुझाउ भन्नु पर्यो। होइन भने यिनीहरूलाई सिद्ध्याउनु पर्यो, देश बचाउने हो भने। त्योभन्दा अर्को के छ विकल्प? प्रष्ट कुरा। मैले त्यो 20-25 वर्षदेखि भन्दै आएको नि, यिनीहरू अपराधी हुन्, देशद्रोहीहरू हुन्, यिनीहरूबाट चाहिँ मुलुकलाई जोगाउनका निमित्त नेपालीहरू एक ठाउँमा उभिनुपर्छ। तेरो पार्टी मेरो पार्टी, तेरो जाति मेरो जाति, तेरो धर्म मेरो धर्म भन्न हुँदैन भने अब मैले भनेको कुरा बुझिरहेको छैन नेपालीले। अब को सिद्धिने हो थाहा छैन, तर कोही न कोही सिद्धिनुपर्छ। अब विदेशीका दलालहरू सिद्धियो भने चाहिँ देश रहन्छ, विदेशीका दलालहरूको हातमा शासन व्यवस्था रहिरह्यो भने नेपाल सिद्धिन्छ र नेपाली सिद्धिन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
मौका दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।